सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत, ततो जयमुदीरयत। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरू सामु उपस्थित भइसकेका छौँ। हामी निरन्तर रूपमा यो असार महिना कुन राशि भएका व्यक्तिहरूको दिनचर्या कसरी बितिराखिएको छ, कस्ता प्रकारका फलहरू प्राप्त भइरहेका छन्, राशिफल के प्रकारको रहेको छ भन्ने विविध विषयमा छलफल गर्दै गर्दा आज हामी तुला राशि समक्ष आइपुगेका छौँ। अब तुला राशि भएका व्यक्तिहरूको नामको अगाडिको अक्षर केबाट उठेको हुन्छ अथवा हजुरहरूको नाम यदि यी उल्लेख गरिएका 9वटा अक्षरबाट प्रारम्भ भएको रहेछ भने हजुरहरूको तुला राशि हुन पुग्दछ। अब ती 9वटा अक्षरहरू के के हुन् त, सर्वप्रथम हामी त्यो जान्ने प्रयास गरौँ। अब यदि हजुरहरूको नामको अगाडि रा, री, रु, रे, रो, ता, ती, तु, ते यी 9वटा नामहरू यदि हजुरहरूका नामबाट प्रारम्भ भएर पहिलो अक्षर यी 9वटा नामहरू प्रारम्भ भएका रहेछन् भने हजुरहरूको तुला राशि हुन जान्छ। अब यी तुला राशि भएका व्यक्तिहरूका लागि यो असार महिना कस्तो रहेको छ, कस्ता प्रकारका फलहरू प्राप्त हुनेछन्, कस्ता शुभ कर्म कस्ता अशुभ कर्महरू हुनेछन्, यी सम्पूर्ण कुराहरू जान्नका लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म स्क्रोल नगरिकन हेरिदिनु होला। साथै हजुरहरूको साथीभाइ इष्टमित्र कोही यो तुला राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने यो भिडियो सेयर र फरवर्ड गरेर उहाँहरू समक्ष पुर्याइदिनु होला भन्दै हामी यो असार महिना यो तुला राशि भएका व्यक्तिहरूका लागि कस्तो रहेछ भन्ने विषय उल्लेख गर्दै जानेछौँ। आउनुहोस्, यो तुला राशि भएका व्यक्तिहरूका लागि यो असार महिना उत्तम रहेको छ। यदि हजुरहरू पनि तुला राशिको हुनुहुन्छ भने यो असार महिना हजुरहरूका लागि उत्तम रहनेछ अनि समाजमा मान प्रतिष्ठा बढ्नेछ। साथै दिगो काम प्रारम्भ गर्ने समय रहेको छ। हजुरहरूले दिगो प्रकारको काम केही आरम्भ गर्नुभयो भने अत्यन्त शुभ हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा थप लगानीबाट लाभ मिल्नेछ अनि व्यापारमा नयाँ सम्पर्कबाट लाभ मिल्नेछ। कारोबारलाई विस्तार गर्ने समय रहेको छ। घर परिवारमा माङ्गलिक कार्यको चर्चा हुनेछ। नोकरीमा नयाँ मिटिङको लागि समय श्रेष्ठ रहेको छ। प्रशासनिक योजनाहरूको लाभ लिन सकिएला। आफ्नो व्यस्त जीवनबाट घर परिवारलाई पनि समय दिनुहोला। व्यापार व्यवसायमा थप लगानीबाट लाभ मिल्नेछ। धर्म कर्मप्रति रुचि बढ्नेछ। सदैव भगवती देवीको दर्शन गरेर दिनको प्रारम्भ गर्नुहोला। बिग्रिन लागेका अशुभ कर्महरू पनि हजुरहरूका सबै शुभ भएर जानेछन्। हो, यो भयो तुला राशि भएका व्यक्तिहरूका लागि यो असार महिना कस्तो रहेछ भन्ने विषयमा छलफल। अब यो तुला राशि भएका व्यक्तिहरूका नामका अगाडिका 9वटा अक्षरहरू के के रहेका रहेछन् अथवा 9वटा अक्षर हजुरहरूको पनि नामको अगाडिबाट प्रारम्भ भएको रहेछ भने हजुरहरूको तुला राशि हुने रहेछ भन्ने जानकारी प्रस्तुत गर्दै आजका लागि यो तुला राशि भएका व्यक्तिहरूका लागि असार महिना कस्तो रहेछ भन्ने प्रसङ्गबाट हामी छुट्दछौँ। साथै यदि हजुरहरू यो तुला राशि भएको हुनुहुन्छ भने कृपया आफ्नो नाम कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै इष्टमित्रलाई यो भिडियो तुला राशि भएका व्यक्तिहरू समक्ष अधिकतम सेयर गरेर पुर्याइदिनु होला। साथै उहाँहरू सचेत रहनुपर्ने कुराहरूमा उहाँहरू सचेत रहनुहुनेछ र शुभ फल प्राप्त गर्ने कुरामा पनि उहाँहरू डेट रहनुहुनेछ। त्यस कारणले गर्दा यो भिडियो अधिकतम सेयर र फरवर्ड गरिदिनु होला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला आजको यस बसाइबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।